त्यस्तो हुन्छ नि, यस्तो धेरै कपाल हुने त अनि त्यो गरी खाँदा पनि अरे मम ड्याड होइन, मैले कथा सुनेको।
हुन्छ हो बाहुनी।
ए पुरै अरे गर्नुको लागि अरे आपतमा अरे के जोसिएर गरिरहेको थियो अरे उसको बुढीलाई। अनि बुढीको चाहिँ झ्याप्प यस्तो कपाल थियो अरे होइन, यस्तो पन्साइभरि मजासँग गरिरहेको थियो अरे। चिप्लेर यो कपाल त यो उसको तुरीको मुत्नेको दुलो हुन्छ नि, त्यहाँ स्वाट्टै पछि गएर लट्टै दुई फारी भएको अरे कि बिचमै तुरी त।
ओ।
अनि त्यसपछि कुनै कुन आयो अरे होइन, अनि हस्पिटल गएको अरे क्या। अनि हस्पिटल गयो अरे, अनि अब बुढीले लग्यो अरे क्या। अब तुरी त बुढीको कपालले गर्दाखेरि स्वाट्टै दुई फारी भइसक्यो। अनि लग्यो अरे। मैले त्यो सुनेको उखान चाहिँ हो, उखान भन्दा नि हेरेकोहरूले कुरा गरेको नि त।
के?
अनि त्यस्तो गऱ्यो अरे, गयो अरे हस्पिटल। अनि गएर के भयो भनेर भन्यो अरे क्या। अब दुई फारी भयो अरे कुपता, अनि के भयो भन्यो अरे। अनि त्यसपछि चाहिँ लडेर ढुङ्गामा ऊ भयो भनेर अरे हस्पिटल गरेको अरे। अनि त्यसपछि कहिले पनि महाकसम त्यसका बुढीको मुजी पनि हेरेन अरे, त्यसले फर्केर हेरेन अरे। त्यसपछि चाहिँ त्यसो भयो।
कपाल हो कि बिलेड हो रे?
कपाल यस्तो, कपाल यस्तो हुन्छ नि, यस्तो एउटा कपाल सुन, कपालले यस्तो यस्तो हुन यस्तो, ओइ मम ड्याड सुन, यस्तो कपाल हुन्छ नि, यो कपालले यस्तो गरेर बटारेर दह्रो गर्यो भने हात छिन्छ र नि, हो त्यस्तै हो क्या।
होइन, त्यो चिक्ने बेलामा कपाल पऱ्यो भने कसम दुख्छ नि, पुती पनि दुख्छ। ओइ, थाहा छ कि नै?
त्यो पनि दुलो थियो अरे, यस्तो दुलोमा सट्टै पछि गएर यस्तो गरेर लम्मै गरेको अरे।
छिन्छ नि।
यो कपाल त त्यहाँ फक्कै गरेर दुई फारी भएको अरे तुरी त यार। त्यस्तो पनि हुन्छ क्या त।
यस्तो पनि हो के, त्यो चिक्दाखेरि त्यो कपाल पऱ्यो भने त्यो भित्र के पुतीभित्र अनि त्यो पऱ्यो भने कस्तो दुख्छ नि।
कस्तो? हो त्यही त हो नि। अनि हो त्यस्तो हुन्छ नि, दुई फारी हुन्छ।
त्यो भएर कपाल काट्नुपर्छ।
यस्तो अब हुन्छ नि, कपालले यस्तो गरेर उ गरेर दह्रो तान्यो भने त छिन्छ त, सम्मै काट्छ कपाल।
अब यो दह्रो छ त नि, डेन्जर हेर्न कपाल पनि हुकुम त यति बलियो त हुन्छ कि चुडाएर चुडाउन सक्दैन यार।
कस्तो अजब हुन्छ नि कपाल भनेको कपाल अब त्यस्तो।
वाट्सएप नम्बर देऊ न अरे।
अनि त्यस्तो हुन्छ अरे।
आच्छी, कसले दिन्छ होला है? हे भगवान्, एउटै त भेजा खराब भयो, दिमाग खराब हुन्छ।
अनि त्यस्तो तालमा थियो अरे, अनि कस्तो भएको अरे क्या। अनि त्यो कुराहरू गरिरहेको थियो। अनि मेरै भनौँ न हाम्रै गाउँतिरको छिमेकीहरूले अब बर्खा धान रोप्छ नि त, हिलोमा जमजम हुन्छ महाकसम। अब गाउँघरमा त कसले कपाल काटिबस्छ होइन, नकाटेको अरे, झ्याप्पै परेको थियो अरे। लुगा चाहिँ छोटो पाऱ्यो अरे कि हिलोमा छोटो पारेर घोप्टिएर धान रोपेको अरे। तलतिरको भुत्ला त यति लामो लामो देखियो अरे क्या है। धान अब निहुरेर रोप्दाखेरि चाहिँ देखिएको अरे क्या त्यसरी। अनि त्यसरी देखिएपछि चाहिँ अरे सबैले
लुगी लगाइमेहरू होला।
लुङ्गी मात्रै लाएको थियो अरे अब हिलोमा।
पेन्टी लगाउँदैन नि त।
अनि त्यो देख्यो अरे। अनि त्यसपछि सबै हाँसी निस्क्यो अरे। अनि त्यसपछि त्यो मान्छेले अहिले पनि धान रोप्यो भने नि कुर्कुचा भन्दा मुनिको लुङ्गी लाएर धान रोप्छ, सबै भिजोस् बरु, हो त्यस्तो गरेर धान रोप्छ अहिले पनि त्यो मान्छेले। कस्तो कस्तो हुन्छ। अनि welcome छ सबै। यो मेरो लाइफ पनि कस्तो कस्तो भइराखेको हुन्छ क्या। ओइ मम ड्याड, अनि यो के भन्छ, सुन भन्दा डायमन्ड धेरै पर्छ अरे हो?
अनि डायमन्ड महँगो हो नि त पागल नि, कस्तो कुरा गरेको?
म त थाहा छैन। अन्त मलाई त थाहै छैन त्यसो भनिरहेको थिएँ क्या।
आछी बाउलाई नि डायमन्ड साह्रै महँगो हो नि।
म त्यो डायमन्ड
सुन र डायमन्ड मिसाएर किनेको त्यो इयरलिङहरू क्या, कानमा लगाउनेहरू, त्यो मिसाएर किन्यो भने 500-600 केडीमा आउँछ नि, राम्रो अच्छावाला आउँछ।
म चाहिँ त्यो कानमा चाहिँ होइन क्या, यहाँ एउटा यो औँलामा चाहिँ के रिङ हालौँ भनेको त, अनि सुन भन्दा महँगो हुन्छ भन्छ त्यो।
नेपाली 4-5 लाखमा
डायमन्ड अनि सुन गरेर मिसाएर क्या औँठी हालौँ भनेको त, अनि कति महँगो पो पर्छ भन्छ यो।
महँगो छ नि त, सबभन्दा महँगै त्यही हो त। निरो डार्लिङ।